मेरो मनमा सम्झना स्वरूप रहिरहनेछ।
यहाँ बन्दीपुरैमा। Guys, welcome back to my new vlog, is Khilange vlog. Khilange ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। अर्ली मर्निङ ब्लग, त्यो पनि बिहानैको ब्लग होइन। यतिखेर बिहानको 8:30 बजेको छ मकाउको स्थानीय समयअनुसार। अनि अलिअलि घाम पनि लागेको छैन आज। के भएछ घामलाई? घाम त्यस्तो लाउनु पर्ने हो, लागेको छैन। तर आज भने मेरो साथी जागिर छोडेर नेपालमा विकास गर्न जाँदै हुनुहुन्छ, नेपाल बनाउन, देश बनाउन होइन। तसर्थ उहाँको चाहिँ हामी छोटो एउटा विदाई कार्यक्रम जस्तो गरौँ कि भनेर साथीहरूको सल्लाह भएको छ है। त्यही भएर त्यसमा चाहिँ म बिहानै जान लागेको छौँ। सो यस्तै छ मकाउको वर्तमान अवस्था भन्नुपर्दाखेरि है। यी सामसुमै छ अहिले चाहिँ। कुन के ल्याउने हो, कुन बियर ल्याउने हो? बिहान बिहानै बियर। ल ल ल। सो गाई साथीले भन्नुहुन्छ बियर लिएर आउनु अरे बिहान बिहानै अर्ली मर्निङ। मकाउमा कोही जाँदैछन्, कोही आउँदैछन् होइन। कोही जागिरले अब पुग्यो यार, जागिर पुग्यो भनेर जाँदै पनि गर्दैछन् भने कोही फेरि मकाउमै जागिर खानलाई आउँदै पनि हुनुहुन्छ। यस्तो छ, नानी आउने क्रम जारी छ सुपर मार्केटमा। बिहान बिहानै बियर खाने आइस। टक्क बियर पनि दुई दुई प्याकेट किनियो है। बिहान बिहानै अर्ली मर्निङ यार बियर खान त अलि नमिल्ने हो। यहाँ पुरा एक्सर्साइज गर्ने ठाउँमा पार्कमा यस्तो व्यवस्थित पार्क छ विदेशतिर है। मान्छेहरू पुरा रनिङ गर्दैछन्, कोही एक्सर्साइज गर्दैछन्, कोही योगा गर्दैछन्। निकै पो थाकियो त, उकालो रहेछ ठाडै। सो गाइज म चाहिँ आइपुगेँ। यो रनिङ ट्रेल हो होइन, 1700 मिटरको रनिङ ट्रेल छ। मान्छेहरू बिहान बिहानै रनिङ हानिरहेका छन्। आफू भने बियर बोकेर ठाडो उकालो लगाइरहेको छ। यस्तो छ गोर्खेको अवस्था। केबल कार पनि चल्छ कि, केबल कार र ऊ उहाँ रेसिडेन्ट एरियामा जान्छ होइन। अनि त्यहाँबाट केबल कारमा सर यता आएपछि यहाँ पुरै रनिङ गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ, बस्ने ठाउँ, बसेर आराम गर्ने, जङ्गलको बिचमा एकदमै फ्रेस हावा खाएर योगा गर्ने है। यस्तो ठाउँ मजाले सरकारले बनाइदिएको छ। धनी सरकार छ मकाउ सरकार, विश्वकै तेस्रो कि चौथो धनी सरकार मध्येमा पर्छ। माथि सिधै उकालो लाग्नुपर्ने भयो। यस्तो मजाको ठाउँमा आइपुग्यो यार, हेर्दा हेर्दै एकदम टुप्पामा। ऊ सेक्युरिटी गार्ड पनि त्यहाँ बसिरहेका छन्।
आचे यो के हो, बियर हो?
खनै खनै।
मर्निङ भाइ।
खिलाङ्गे भ्लग आयो, खिलाङ्गे भ्लग।
के साह्रो ह्यान्डसम भएको यार तपाईँ त आजकल झन् झन् भ्लग बिकेर हो कि के हो? धेरै भ्लग हेऱ्यो भ्युज आएर।
कन्ट्रोलमा आएको होइन। खिलाङ्गे भ्लग आयो, कपडा सपडा।
हो रे, टोपी नलाए पनि हुन्छ त, अनि झन् ह्यान्डसम देखिरहेछ त। गाइस फाइनली चाहिँ अब हाम्रो अफिसियल्ली छोटो मिठो कार्यक्रम हाम्रो साथीको बिदाईको लागि बिहान बिहानै यहाँ मखाओको रमणीय ठाउँ गुइया हिलमा हामी गर्दैछौँ।
नमस्कार है। विशेष गरी आज चाहिँ नोभेम्बर 10 तारिकको दिन 2024 को दिन समग्र रूपमा भन्दाखेरि चाहिँ संस्था स्थापित भइसकेको छ र यो स्थापित काल आजबाट चाहिँ औपचारिक रूपमा सुरु भएको चाहिँ घोषणा गर्न चाहन्छु। तपाईँको केही छ भने पहिला भनिदिनुहोस्। अगाडि आएर यहाँ बसिदिनु हुन्न, आदरण
दिन शुभ रहोस् मेरो भाइको होइन, राम्रो रहोस्, उच्च शिखर छोस्।
हाम्रो यस संस्थाका अग्रज र वरिष्ठ उपाध्यक्ष हाम्रो आदरणीय दाई राम गुरुङजीलाई पनि प्लिज अगाडि आएर हल्का उपचार दिउँ न हल्का। ल ओके, ल यसको लागि अब चाहिँ फोटो हाल्नु नि।
ल भाइ ल है।
अब चाहिँ मायाको चिन्हको लागि हाम्रो सूर्य सर यता आउनु, तपाईँ अगाडि यतातिर साइडमा, यता साइडमा
सानो मान्छे नदेखिँदो
फोटो पनि ल
सानो मान्छे नदेखिँदो रहेछ यहाँ। ल
चाहिँ केही दुई शब्द राख्नुहुन्छ उहाँका।
सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई म हृदयदेखि नमन गर्न चाहन्छु होइन। साथै यस ब्रदरहुड मगाउलाई चाहिँ यो कार्यक्रम आयोजना गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा यति घनिष्ठ मित्रता हुन पुग्यो होइन, यति क्लोज हुन पुग्यो कि अब छुट्टिँदा मलाई पक्कै पनि गाह्रो त भइरहेछ। म यो पलहरू, यो क्षणहरू चाहिँ जीवन्त सम्झिरहनेछु। म जुनै पनि ठाउँमा गए पनि, म जुनै क्षेत्रमा गए पनि, अथवा म संसारको कुनै पनि ठाउँमा रहे पनि यो साथीभाइहरू, यो माहौल, यो पल, यो सम्झना चाहिँ कहिले पनि बिर्सिने छैन। यो चाहिँ जीवन्त मेरो मनमा सम्झना स्वरूप रहिरहनेछ।
Thank you very much, thank you, thank you.
हामी पनि उहाँको चाहिँ
आदरणीय मित्र ईश्वर पुन्जीलाई नेपालको बसाइ सफल र शुभ रहोस्, शुभ यात्रा, धन्यवाद।
ल अब हाम्रो गाउँमा दाइ प्लिज
कुनै दिनहरूमा राम्रो गरोस्, राम्रो प्रगति गर्नुहोस् होइन, राम्रो भविष्य होस्, भविष्य
ल धन्यवाद भाइ। अब युवराजजी तपाईँ ल
ल उहाँको आउने दिनहरू राम्रो होस्, सफल होस्, फलोस् फुलोस्, पाकोस् तर नझरोस्।
ओके ल धन्यवाद। ल अब दाइको दाइ
I love you always. ल
हामी त
अब 2 वर्ष सँगै बस्यो।
ल अब युवराजजी ल तपाईँ दिनुहोस्, ल सबैको भिडियो हाल्ने
फेरि भेटौँला हामी त होइन, फेरि।
राम्रो भिडियो।
19को Best wishes for your bright future. Upcoming future.
Thank you very much. चाहिँ यहाँ आउँदैछ माया बन्दीपुरैमा, one of the famous song होइन। बन्दीपुरैमा पिरिम बसीगो पुरै। झिल्के, यही हो मौका। ठक मार्यो झिल्के, झिल्केले मार्यो। Thank you very much. यो डान्स चाहिँ कस्तो लाग्यो तलतिर कमेन्टमा हान्नु होला। म त ढले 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 अरे, म त ढले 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 ढले। ल बहिनी एकचोटि नाचिदिनु पऱ्यो। ल आउँछ नि। अनि तपाईँहरू प्र्याक्टिस अब भर्खरै उहाँ प्र्याक्टिस गरेको देखिरहेको छ हामीले। ल एकचोटि बरु तान्यो तान्यो आयो। स्याबास। ए यता हेर न सबै आयो।
रिम सट्टरीका साइली रिम। कार्यक्रम पनि एकदमै भव्य सभ्य होइन भाइ? यो भनेको कार्यक्रम हाम्रो चाहिँ भव्य सभ्य इन the same एकदमै एक्ज्याक्टली टाइममा चाहिँ सकियो। हामी चाहिँ अब फेरि अब बिस्तारै कोठातिर लाग्न लाग्छौँ।
नाइट पनि पार्टी छ।
नाइट पनि छ फेरि होइन?
सुन सैली सैली नि धर्म नम्रो बरियो भावीको खेलमा परियो।